दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ गुमान सिंह लिम्बू। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
आज बिहानै तपाईँ चाहिँ सहयोग रकम लिएर आउनुभयो होइन? को को साथीबाट ल्याउनु भयो कि आफै ल्याउनु भयो कि के छ त सर?
यस्तो छ, मैले पनि श्रम संस्कृति पार्टीलाई चाहिँ अँगालेको अथवा श्रम संस्कृति त स्थापना भएको भर्खर 2 महिना हुँदैछ, तर मैले चाहिँ हाम्रो हर्क साम्पाङ मेयर हुनुभन्दा केही समय अगाडिदेखि फलो गरेर आएको अवस्था थियो र म चाहिँ पहिला विदेशमा थिएँ। विदेशमा हुँदाखेरिदेखि नै यसरी फलो गरिरहेको अवस्था हो र यसरी श्रम संस्कृति चाहिँ एकदमै राम्रो तरिकाले अगाडि बढिरहेको हुँदाखेरि मैले पनि आफ्नो ठाउँबाट सकेसम्म फेसबुकहरूबाट चाहिँ प्रचार प्रसार गरिरहेको क्रममा गाउँतिरको साथीभाइहरूले चाहिँ सोध्नुहुन्छ के छ कसो छ भनेर। त्यही क्रममा चाहिँ एकजना हाम्रो भान्जाले साथीले चाहिँ दक्षिण कोरियाबाट श्रम संस्कृतिको लागि केही रकम सहयोग गर्न सकिन्छ कि भनेर भन्नुभएको थियो। हुन्छ ल, माध्यम मैबाट सहयोग गर्दा नि हुन्छ भनेर चाहिँ मैले चाहिँ 20,000 उहाँले चाहिँ निस्वार्थ, कुनै पनि निस्वार्थ रूपमा चाहिँ सहयोग गर्नुभएको थियो। त्यो रकम चाहिँ मैले यहाँ ल्याएर हस्तान्तरण गरेँ।
बजाउनु भयो। अहिले फेरि यस्तो छ नि त सर, श्रम संस्कृति पार्टीले चन्दा उठायो भन्छन्, तपाईँ अहिले फेरि सहयोग लिएर आउनु भएको छ, के त यो श्रम संस्कृति पार्टीले चन्दा उठाएकै हो त? के लाग्छ तपाईँलाई?
यस्तो छ, श्रम संस्कृति पार्टीले अथवा कुनै पनि सङ्घ संस्थाले चन्दा उठाउने नउठाउने भन्दा पनि एउटा सहयोग र चन्दा होइन, यो चाहिँ निस्वार्थ रूपमा चाहिँ सहयोग गर्न त पाइयो नि भन्ने हो होइन। श्रम संस्कृतिले लिँदिनँ भन्दा पनि मैले सहयोग गर्नु त पाएँ नि होइन, कुनै पनि ठाउँमा चाहिँ सहयोग गर्न सकिन्छ भन्नको लागि हो होइन। चन्दा आतङ्क भन्ने चाहिँ होइन, चन्दा आतङ्क भन्ने चाहिँ यति चाहिँ तपाईँले सहयोग गर्नै पर्छ भन्ने खालको चाहिँ पहिला कुनै पनि पुरानो पार्टीहरूले चाहिँ गर्थ्यो, हो त्यो सिस्टम चाहिँ होइन। त्यस कारणले गर्दाखेरि सो इच्छाले कुनै पनि शर्त बिना निस्वार्थ रूपमा चाहिँ सहयोग गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि स्वतःस्फूर्त जनताले श्रम संस्कृति पार्टीको लागि अहिले चाहिँ निस्वार्थ तरिकाले सहयोग गरिराख्नु भएको छ। यही सहयोगलाई पनि त, यो आर्थिक सहयोगलाई पनि त पत्रकारहरूले र समाचारहरूमा आइसकेको छ होइन? यो चाहिँ चन्दा आतङ्क यसरी नियम कानुन नेपालको प्रचलित कानुन विपरीत भयो भन्ने कुरा आइरहेछ, तपाईँलाई के लाग्छ त?
यस्तो छ, यो अब अहिले चुनावी माहौलको मुखमा आएर चाहिँ यो विभिन्न पार्टीहरूले चाहिँ एउटा विरोध गर्नको लागि गरिएको विरोध मात्रै हो होइन। योभन्दा अगाडि पनि पार्टीहरूले चाहिँ अगाडिको चुनावहरूमा पनि कुनै पनि पार्टीहरूले चाहिँ सहयोगको चाहिँ तपाईँको अपिल चाहिँ गरेकै थियो, नभएको होइन होइन। क्युआर कोडहरू जस्तै अगाडिको रासपाले पनि क्युआर कोडहरू हालेको थियो, बाबुराम भट्टराईले पनि क्युआर कोडहरू हालेको थियो सहयोगको लागि होइन। अब उनीहरूले गर्दाखेरि चाहिँ अब त्यो चाहिँ चन्दा आतङ्क नहुने होइन। तर अब श्रम संस्कृति एउटा जुन पूर्वबाट उदाएको पार्टी छ, जुन चाहिँ श्रमजीवीहरूको श्रमिकहरूको पार्टी छ, हो त्यसले चाहिँ एउटा निस्वार्थ रूपमा चाहिँ सहयोग गर्न सक्नुहुन्छ कुनै पनि स्वार्थ नराखिकन भनेर चाहिँ एउटा जनता समक्ष चाहिँ एउटा अपिल गरेको हो। त्यसमा चाहिँ आफूले स्वार्थ नराखिकन सहयोग गर्न सकिन्छ, त्यसलाई चाहिँ अब विरोध गर्नको लागि गरेको मात्रै हो। पहिला
भनेपछि अहिले तपाईँले अरू पार्टीलाई चाहिँ किन पठाउनु भएन त? एमाले, काङ्ग्रेस, माओवादी होइन, अहिले चाहिँ देश र जनताको लागि भनेर उठेको रासपालाई किन गर्नु भएन?
हो
तपाईँलाई त्यताप्रति चासो किन लागेन त?
यस्तो हो, अहिले विभिन्न किसिमको अब पार्टीहरू छ देशमा होइन। पुरानो पार्टीहरू त छँदैछ, सबैलाई थाहा छ। त्यसमाथि आएको अब एक दुई केही समय अगाडि आएको पार्टीहरू पनि एउटा नयाँ भनाउँदो पार्टीहरूले पनि राम्रो काम नगरिरहेको अवस्थामा होइन, एउटा अब श्रम संस्कृतिले चाहिँ राम्रो काम गरिरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि चाहिँ जनताले आफ्नो स्वइच्छाले गरेको सहयोग हो, यो पार्टीलाई गर्नुहोस् त्यो पार्टीले गर्नुहोस् भन्ने कुनै पनि मैले चाहिँ त्यसरी गरेको छुइनँ। र राम्रो काम गर्ने मान्छेलाई सहयोग गर्नु सक्नुहुन्छ भनेर साथीहरूलाई भनिरहँदाखेरि हुन्छ, श्रम संस्कृति जस्तो पार्टीलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ आफूले सहेको ठाउँबाट भन्ने हिसाबले चाहिँ उहाँहरूले गर्नुहुन्छ। त्यो अब आफ्नो इच्छाले कुनै पनि पार्टीले सहयोग गर्न सक्नुहुन्छ।
अब श्रम संस्कृति पार्टी नै अहिले जनताको रोजाइमा अथवा परदेश न परदेशिन बाध्य भएका ती नेपाली जनताले चाहिँ किन रोज्दैछ त? तपाईँलाई के लागिरहेछ?
यस्तो हो, अब हर्क साम्पाङ आफैमा विगत 12-13 वर्ष अगाडिदेखि अभियान चलाएर चाहिँ जनतासँग रुझेर चाहिँ आएको व्यक्ति भएको हुनाले उहाँले चाहिँ एउटा धरान उपमहानगरपालिकाको एउटा मेयरको रूपमा पनि काम गरिरहँदाखेरि आफूले आफ्नो एजेन्डाभन्दा धेरै कामहरू गरिरहेको अवस्था हो। त्यो देखेर पनि जनताले चाहिँ सहयोग गर्नु चाहिँ रुचाएको जस्तो चाहिँ मलाई लाग्छ, किनभने काम गर्ने व्यक्तिलाई सहयोग गर्नुपर्छ। उहाँ चाहिँ एक रुपियाँ पनि अहिलेसम्म उहाँको जीवनमा चाहिँ भ्रष्टाचार गरेको चाहिँ मैले देखेको छुइनँ र त्यस्तो कुनै पनि किसिमको चाहिँ मिडियामा चाहिँ मैले आएको देखेको छुइनँ र अरूले पनि देखेको छैन। त्यही हेरेर नै उहाँले चाहिँ भ्रष्टाचार गर्नुहुन्न, यो हामीले पठाएको सहयोग चाहिँ 100% चाहिँ जनता समक्ष चाहिँ खर्च हुन्छ अथवा जनसेवाको लागि चाहिँ युज हुन्छ भन्नको लागि भन्ने सोचेर नै जनताले चाहिँ पठाएको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँको नजरमा चाहिँ श्रम के हो त?
श्रम र जीवन एकअर्कामा परिपूरक छ। जीवन श्रम बिना चल्दैन हैन। चुप लागेर बसिरहे त कुनै पनि यसो हैन, मुखमा त कसैले ल्याएर अजिङ्गरको आरा मुखमा आफै आउँछ भने जस्तो त हुँदैन हैन। त्यस कारणले गर्दाखेरि जीवन चलाउनको लागि हामीले श्रम अनिवार्य छ। जुन श्रमको चाहिँ सबैले सम्मान गर्नुपर्छ भन्ने एउटा पार्टी चाहिँ श्रम संस्कृति हो। त्यस कारणले गर्दाखेरि श्रम चाहिँ अनिवार्य छ जीवन सञ्चालनको लागि र अहिले देश विकासको लागि चाहिँ एउटा हाम्रो खोक्रो भइरहेको देशमा चाहिँ पुरानो पार्टीहरूले चाहिँ अब 20-30 खर्बसम्म चाहिँ देशमा चाहिँ ऋण पुर्याइसकेको अवस्था, विदेशी ऋण, त्यो अवस्थामा हामीले चाहिँ श्रमदान नगरिकन चाहिँ देश विकास असम्भव छ भनेर चाहिँ एउटा श्रम गर्नुपर्छ, 6 दिन पेटको लागि, 1 दिन चाहिँ देशको लागि गर्नुपर्छ हप्तामा भनेर चाहिँ श्रम संस्कृतिले चलाएको छ। यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ। त्यस कारणले गर्दाखेरि श्रम अनिवार्य छ।
अब हर्क साम्पाङ भनेर भन्नुभएको छ तपाईँले, कतिपय मान्छेले अहिले हर्क साम्पाङसँग भिजन छैन भन्छ।
अब भिजन भनेको के हो भन्ने कुरा नै अब सबैले आफ्नो आफ्नो तरिकाले परिभाषा गर्छ होइन। भिजन भनेको के हो त? भिजन भनेको
के हो त भिजन भनेको? आज प्रश्न पार्दैन जनतालाई।
के हो भन्ने चाहिँ मेरो बुझाइमा चाहिँ के हो त भिजन भन्दाखेरि श्रमदानबाट र देशको बजेटलाई मिलाएर अगाडि बढ्यो भने चाहिँ कसरी चाहिँ देशमा आर्थिक विकास हुन्छ, रोजगारी सिर्जना हुन्छ भन्ने कुरा। जस्तै भिजन धरानमा नगर धरान उपमहानगरपालिकाको मेयर भइरहँदाखेरि हर्क साम्पाङले चाहिँ जस्तै त्यो 45 किलोमिटर 42 किलोमिटर टाढाबाट चाहिँ कोका खोलाको पानी चाहिँ 98 दिनमा ल्याइरहँदाखेरि होइन, मान्छेले पत्तै रहेको नरहेको अवस्था थियो नि होइन। अहिले त्यो ठाउँमा चाहिँ पर सेकेन्ड कति लिटर पानी चाहिँ आइरहेछ, धरान उपमहानगरपालिकाले खाइरहेछ हो। त्यसबाट चाहिँ कति चाहिँ लाभ भएको छ त, अहिले कति लाभ भइरहेछ चाहिँ एउटा ग्राभिटी फ्लोमा आइरहेछ हो, त्यो चाहिँ भिजन हो। तर अरूले त देखेको थिएन, असम्भव बनेको थियो। कसैले चाहिँ माथि पाइप त्यो के भन्छ पम्प लाएर चाहिँ तानेर झार्नुपर्छ भनेको थियो होइन। त्यो चाहिँ जस्तै त्यसरी मेयर हर्क साम्पाङले देखिसकेको थियो नि, त्यो चाहिँ ग्राभिटी फ्लोमा आउँछ पानी, त्यसको चाहिँ कुनै चाहिँ त्यहाँनिर इलेक्ट्रिसिटी चाहिँ खर्च हुँदैन होइन। त्यसबाट चाहिँ अत्यधिक रूपमा चाहिँ हामीले फाइदा लिन सकिन्छ हो। यो भने चाहिँ नदेखेको चिज देख्नेलाई चाहिँ भिजन भनिन्छ खासमा होइन। मेयर हर्क साम्पाङ चाहिँ भिजनले भरिपूर्ण भएको व्यक्ति हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ जस्तो व्यक्तिलाई चाहिँ हामीले रोज्नुपर्छ।
मान्छेले खिसी टिप्री गर्छ नि त, ढुङ्गा बोक्दैमा, पानी पाइप तान्दैमा, गैँती हान्दैमा, कोदालो खन्दैमा त्यो भिजन हो भनेर भन्छ नि त।
हो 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 यो हो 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 श्रमदान। श्रमदान भन्ने बित्तिकै एउटा के सोचेछ भने एलिट वर्गहरूले पनि तपाईँको श्रमदान भने ढुङ्गा बोक्ने होइन, बेल्चा हान्ने होइन, त्यस्तो मात्रै चाहिँ तपाईँको चाहिँ सोध्छ श्रमदान। श्रम भनेको चाहिँ लेबर श्रम भनेको चाहिँ तपाईँ बेल्चा हान्नेमा ढुङ्गा बोक्ने मात्रै श्रम होइन नि। श्रम भनेको के तपाईँले भिडियो गर्नुहुन्छ, पत्रकारिता गर्नुहुन्छ, इन्जिनियर गर्नुहुन्छ, डक्टर हुन्छ होइन, पाइलट, सबै किसिमको चाहिँ श्रम हुन्छ होइन। सबैले चाहिँ देशमा चाहिँ डक्टरहरूले पनि हप्ताको 6 दिन ड्युटी गर्ने, एक दिन चाहिँ निस्वार्थ रूपमा श्रमदान गर्यो भने कति सहयोग हुन्छ हो, त्यो पनि श्रमदान हो नि। त्यस कारणले गर्दाखेरि ढुङ्गा बोक्नु मात्रै श्रम होइन, सबै किसिमको सेवा, सबै किसिमको पेसाबाट चाहिँ सहयोग गरियो भने देश विकास हुन्छ। त्यस कारणले गर्दा ढुङ्गा मात्रै बोक्नु चाहिँ श्रम होइन।
तपाईँ अब देश परदेश खाएर आएको मान्छे, कोरिया जस्तो ठाउँमा तपाईँले पनि श्रम बेचेर आएको मान्छे होइन, हर्क साम्पाङले यो नेपाल भन्ने देशलाई चाहिँ के सन्देश दिन खोज्दैछ र कसरी अगाडि बढाउनु खोज्दैछ त? आज प्रश्न पारिदिनुहोस् न त।
मेरो बुझाइमा के हो भने अब नेपालमा हामी विशेष गरेर काम नगरेर नै अलिकति पिछडा भइएको स्थिति हो। त्यो काम गरिएन भने जनतालाई मात्रै दोष दिने कुरो आउँदैन। फेरि काम गर्ने वातावरण सिर्जना गर्ने भनेको नेतृत्व हो होइन। नेतृत्वको खराबको कारणले गर्दाखेरि जनताले काम गर्न चाहेर पनि काम गर्न सकिरहेको अवस्था छैन होइन। कामको सम्मान छैन। सानो सानो काम गर्नेलाई चाहिँ सानो काम भन्ने, ठुलो ठुलो अलिकति अफिसमा लेखेर बस्नेलाई चाहिँ ठुलो काम भन्ने होइन। यसरी कामको चाहिँ सानो ठुलो भनेर छुट्याइने हाम्रो चाहिँ देशमा चाहिँ सिर्जना भएको छ। त्यस्तो किसिमकोले त्यसलाई चाहिँ हटाउनुपर्छ भनेर चाहिँ मेयर हर्क साम्पाङ, पूर्व मेयर हर्क साम्पाङले चाहिँ भुइँ मान्छे सरह चाहिँ उहाँले चाहिँ काम गरेर देखाउनु भएको छ। त्यसैले गर्दाखेरि चाहिँ जस्तै विदेशमा चाहिँ कस्तो हुन्छ भने, म पनि दक्षिण कोरियामा 10 वर्ष बसेर आएको हो। त्यहाँ चाहिँ एकदमै श्रम भन्ने बित्तिकै तपाईँको जे पनि गर्न सकिन्छ, जुनै पनि किसिमको काम चाहिँ हामीले गर्न सकिन्छ। त्यो कामलाई चाहिँ आफूले चाहिँ गर्व मानेर चाहिँ म यो काम गर्छु भनेर चाहिँ भन्न सक्छ, त्यहाँको जनताले भन्न सक्छ। तर यहाँ चाहिँ अब कुनै काम अलिकति सानो काम भनिएको सानो काम गर्ने व्यक्तिले चाहिँ म यो काम गर्छु भन्न सकिरहेको अवस्था छैन होइन। त्यस्तो किसिमको चाहिँ वातावरण चाहिँ बनाइएको छ। त्यस कारणले गर्दाखेरि श्रम अनिवार्य छ भन्न चाहन्छु।
अब हर्क साम्पाङलाई नै मेयर पदमा हुँदाखेरि हर्क साम्पाङ मेयरले ढुङ्गा बोक्ने होइन, गैँती चलाउने होइन, ढुङ्गा बोक्ने होइन भनेर मेयर भएको मान्छे कुर्सीमा बसेर नीति बनाउने हो, आफू खटिने होइन भन्ने कुरा गर्छ नि त।
लिड बाई एक्जाम्पल भन्नुहुन्छ हर्क साम्पाङले होइन। लिडरसिप भनेको के हो भन्ने कुरा चाहिँ उहाँले चाहिँ एकदमै राम्रो रूपमा प्रश्न पारिसक्नु भएको छ कामले। अब मेयर भएर चाहिँ हो, यो चाहिँ कन्सेप्ट चाहिँ नेपाली समाजमा चाहिँ एकदमै यसलाई चाहिँ यो भ्रम छ होइन। एउटा मेयरले चाहिँ अब काम गर्नु हुँदैन होइन, उसले चाहिँ अरौ खटौ गर्ने, यताउति नीति नियमहरू बनाउने भनेर भन्नुहुन्छ। त्यो पनि गर्ने हो, तर दुइटै काम गर्न सक्छ नि होइन। ढुङ्गा मात्रै बोक्नु भएको छैन नि मेयरले, ढुङ्गा मात्रै बोकेर पनि नगरपालिका कसरी चल्यो 3 वर्ष 3.5 वर्षसम्म होइन? कसले बनायो नीति, यहाँको बजेट कसले लेख्यो, बजेट कसले ल्यायो होइन? सबै कुरा भ्याउनु भएको छ। त्यस कारणले उहाँ चाहिँ एक्स्ट्रा अर्डिनरी हो क्या। ढुङ्गा पनि बोक्नु भएको छ, त्यहाँ अफिसमा मेयरको काम पनि गर्नु भएको छ होइन। मेयरको कामै छोडेर त ढुङ्गा मात्रै बोकेको त होइन नि। त्यस कारणले गर्दा उहाँ एक्स्ट्रा अर्डिनरी पिपल हो भन्न चाहन्छु।
अब अहिले हर्क साम्पाङले मेयर हुँदा ढुङ्गा बोके, श्रमदानमा गए, जनताको बिचमा गए, काम गरे, श्रमदान गरे। भोलि जनताले चुनेछ र प्रधानमन्त्री बन्छु भनेर हिँडेको हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएछ भने प्रधानमन्त्री हुँदा पनि हर्क साम्पाङले त्यो कामलाई निरन्तरता दिन्छ दिँदैन?
यस्तो हो, उहाँले निरन्तरता दिनुपर्छ, किनभने हाम्रो देशमा अहिले श्रम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चेतनामा अलिकति कम छ, नभएको त होइन होइन। श्रम गर्नुपर्छ भन्ने उहाँले चाहिँ म्यासेज दिनुपर्छ। म्यासेज दिनको लागि पनि जनतालाई चाहिँ एउटा राम्रो म्यासेज दिनुपर्छ। श्रम सबैले गर्न सकिन्छ, कुनै पनि किसिमको काम चाहिँ सानो ठुलो हुँदैन भन्नको लागि नि उहाँले निरन्तर चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ। उहाँको त अब उहाँको त भिजनै छ नि, उहाँ प्रधानमन्त्री भयो भने उहाँको पार्टी चाहिँ श्रम संस्कृति पार्टी चाहिँ देशको नेतृत्वमा पुग्यो भने होइन, हप्ताको चाहिँ 3 दिन मात्र स्कुल लगाउने, 4 दिन चाहिँ प्र्याक्टिकल गर्ने होइन, 3 दिन अथवा 4 दिन चाहिँ प्र्याक्टिकल गर्ने, फिल्डमा काम गर्ने भन्ने योजना छ। त्यस कारणले गर्दाखेरि हाम्रो यो भद्दा जुन हाम्रो एजुकेसन सिस्टम छ यसलाई पनि उहाँले चाहिँ नयाँ तरिकाले लाने भन्नुभएको छ होइन। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ त्यो पनि गर्नुहुन्छ र नीति पनि बनाएर अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कतिपय मान्छेले त 3 दिन श्रम संस्कृतिको सरकार आएको दिन 3 दिन मात्रै पढाइ हुन्छ भन्दाखेरि निकै उडायो नि त हर्क साम्पाङलाई। 3 दिन किन पढ्नुपर्छ, 4 दिन किन चाहिँ श्रम गर्नुपर्छ त?
यस्तो यसमा एउटा प्रसङ्ग जोड्छु म। विदेशतिर चाहिँ कस्तो हुन्छ भने होइन, अरूको बारेमा थाहा नै हुँदैन क्या मान्छेलाई, आफ्नो बारेमा म के गर्दैछु भन्ने कुरा राम्रो थाहा हुन्छ होइन। जस्तै को हो के हो होइन, प्राइम मिनिस्टरको अथवा समथिङ के हो भनेर अरूको बारेमा उहाँलाई केही पनि थाहा हुँदैन। आफ्नो ड्युटी तर पर्फेक्ट गरिरहेको हुन्छ उनीहरूले होइन। तपाईँ पत्रकार हो भने तपाईँ पत्रकार ड्युटी मजाले गरिरहनु गर्छ मान्छेले त्यहाँ होइन। तर अब तपाईँले अरू उता अरू इन्जिनियरको काम होइन अथवा डक्टरको काम होइन, स्टाफ नर्सको काम त तपाईँलाई थाहा हुँदैन नि होइन। तर नेपालमा चाहिँ के हुन्छ भने धेरै कुरा थाहा हुन्छ क्या, धेरै कुरा थाहा हुन्छ, तर आफ्नो ड्युटी चाहिँ के हो थाहा हुँदैन। सबैले सिकाएर हुन्छ, यो यसो यो यसो यो यसो, यस्तो भएन उस्तो भएन भनेर सिकाएर आउँछ होइन। तर आफ्नो ड्युटी चाहिँ के हो त, उसको ड्युटी चाहिँ उसले निभाएको हुँदैन। आफ्नो ड्युटी चाहिँ के हो बिर्स, त्यो प्रोपरली गर्नु सकेको हुँदैन। त्यस कारण त्यो चाहिँ किन भएको भन्दाखेरि धेरै पढेर क्या होइन, 9-10 वटा किताब पढेर होइन, हप्ताको चाहिँ 6 दिन रटान दिएर होइन, अनि स्कुल पढ्यो, त्यो भएर त्यस्तो भएको, धेरै जान्ने भयो क्या नेपाली, धेरै जान्ने तर आफ्नो ड्युटी के हो त्यो थाहा नहुने नेपालीको सिर्जना हुनुको कारण पनि यो भद्दा एजुकेसनले गर्दाखेरि हो।
भनेपछि यो सम्भव छ नेपालमा 3 दिन पढाइ?
यो सम्भव छ, यो सम्भव हुनुपर्छ।
हर्क साम्पाङले सक्ला?
हर्क साम्पाङ नेतृत्वमा जनताले पार्टीलाई चाहिँ हर्क साम्पाङको पार्टीलाई चाहिँ जनताले बहुमत दिएर चाहिँ सरकारमा पुऱ्यायो भने उहाँले गर्न सक्नुहुन्छ। I am the brain भनेर भन्नुहुन्छ नि हर्क साम्पाङले होइन। उहाँले ब्रेन भयो, मूल राम्रो भयो भने सबै कुरा राम्रो हुन्छ भन्ने हो, मूल सफा भयो भने सबै सफा हुन्छ भन्ने हो। उहाँले गर्न सक्नुहुन्छ जस्तो लाग्छ, किनभने उहाँले विगत 3 वर्ष धरान उपमहानगरपालिकाको मेयर चलाइरहँदाखेरि पनि उद्योग कल कारखानाहरू खोलेर तपाईँको चाहिँ आविष्कार केन्द्रहरू खोलेर होइन, हावाबाट पनि बिजुली तपाईँको निकाल्ने परीक्षण पनि सफल भएर होइन, मिनी हाइड्रोहरू पनि सञ्चार चाहिँ परीक्षण सफल गरिरहेको व्यक्ति होइन, नेपाल धरानकै इतिहासमा 30 लाख लिटरको पानीहरू ट्याङ्कीहरू विभिन्न धेरै कुराहरू गरिसक्नु भएको छ। उहाँले एउटा मात्रै एजेन्डा लिएर आएको हो खानेपानीको, तर उहाँले धेरै कामहरू गरेर आउनुभएको व्यक्ति होइन, प्रुभन व्यक्ति भएको हुनाले उहाँले गर्न सक्नुहुन्छ त्यस्तो लाग्छ मलाई।
नेपाली जनताले हर्क साम्पाङलाई किन चुन्नुपर्छ?
नेपाली जनताले हर्क साम्पाङलाई किन चुन्नुपर्छ भन्दाखेरि उहाँ श्रमजीवी व्यक्ति हो। नेपालमा सबैजना गरिब छ, कोही पनि धनी छैन। विदेशमा काम गर्नु गएन भने हामीले भात खानु पाइँदैन होइन। त्यसैले हाम्रो जनशक्तिले चाहिँ जनश्रम सम्पत्तिमा परिणत गर्नका लागि चाहिँ हर्क साम्पाङ जस्तो श्रम गर्ने व्यक्तिलाई, सबैजनाले श्रम गर्नुपर्छ भन्ने व्यक्तिलाई नै हामीले चिन्नुपर्छ र उहाँलाई नै जिताउनुपर्छ जस्तो लाग्छ। त्यस कारणले गर्दा जनताले चाहिँ त्यस्तो व्यक्तिलाई चिन्नुपर्छ।
अरू पार्टी र श्रम संस्कृति पार्टीमा के फरक पाउनुहुन्छ त तपाईँ?
श्रम संस्कृति पार्टी काम गर्ने पार्टी हो, अरू पार्टी भने गफ गर्ने पार्टी हो होइन। भर्खर तपाईँले भन्नुभयो नि मेयरले त नीति नियम मात्रै बनाउने काम गर्ने होइन होइन, हो त्यस्तो खालको अरौ खटौ गर्ने सिस्टममा धेरै छ क्या नेपाली अरू पार्टीहरूको सिस्टम चाहिँ त्यो छ होइन। उता बजेट आफ्नो देशमा आफ्नो ठाउँमा पार्ने, त्यो सर्टेन कमिसन आफूले राख्ने होइन, केटाहरूलाई अलिकति बाँडिदिने कार्यकर्ताहरूलाई, अनि थोरै पैसा मात्रै बजेट त्यहाँनिर चाहिँ काम देखाउने हो। यस्तो पार्टी चाहिँ छ। अरू पार्टीमा यो सिस्टम छ भने श्रम संस्कृति पार्टीमा 100% बजेट फिल्डमा खर्च हुन्छ। त्यस कारणले धेरै कुरामा फरक छ, धेरै धेरै फरक छ।
भोलि गएर श्रम संस्कृति पार्टी र हर्क साम्पाङले जनता र देशलाई धोका देला कि नदेला?
मैले देख्छु, मैले त के भन्नु, हर्क साम्पाङले पनि एक रुपियाँ नि भ्रष्टाचार गरेछ भने त्यो मैले गरेँ सरह हो होइन। त्यसरी लागेको मान्छे हर्क साम्पाङले जे सजाय हुन्छ म त्यो सजाय भोग्न तयार छु, यस्तो किसिमले लागेको मान्छे हो हामी भन्नाले यस्तो किसिमले हामीले समर्थन गरेको छौँ। हामीले हर्क साम्पाङप्रति त्यत्तिको विश्वास छ र उहाँले चाहिँ देशको लागि चाहिँ आफ्नो परिवार त्यागेको सरह चाहिँ एक मिनट पनि समय परिवारलाई नदिकन देशको लागि दिएर हिँड्नु भएको छ। विगत 10 वर्षदेखि 12-13 वर्षदेखि मेयर हुनुभन्दा अगाडि 10 वर्ष अभियान चलाएर आएको व्यक्ति हुनाले त्यस कारणले गर्दाखेरि उहाँले देश र जनतालाई चाहिँ 100% धोका दिनुहुन्न।
अहिले देश हाँकिसकेका लिडर र हर्क साम्पाङमा के फरक पाउनुहुन्छ त?
अब अरू त प्रुभन हो, तर फेल प्रुभन हो होइन, फेल भइसक्यो होइन। विगत अब 60-70 वर्षदेखि नै होला होइन यो पार्टी सिस्टम चलिरहेको, त्यति राजनीतिमा अगाडि त्यति उयो त होइन, तर हामीले देख्दै सुन्दै आएको कुराहरू अब देशलाई ऋणमा डुबाइसकेको छ होइन। अनि र अब हर्क साम्पाङ भनेको चाहिँ भर्खर उदाउँदो हो, उहाँ पनि प्रुभन हो, तर पास्ट प्रुभन हो क्या, उहाँ चाहिँ सक्सेस प्रुभन व्यक्ति, टेस्टेड न टेस्टेड छैन भन्छ नि, तर टेस्टेड हो, मेयर त चलाइसक्नु भएको छ नि त होइन। त्यो भनेको चाहिँ एउटा केन्द्र चलाउनु र तपाईँको एउटा सानो ठाउँ चलाउनु, मेयर चलाउनु, पालिका चलाउनु पनि त्यसको एउटा सिस्टम भएको हुनाले उहाँले पनि चलाउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अरू नेता काम गर्ने पार्टी, काम गर्ने नेता गफ गर्ने नेता हो भने हर्क साम्पाङ चाहिँ काम गर्ने नेता हो भनेर चाहिँ चिन्नुपर्छ। त्यति फरक छ, उहाँ काम गर्ने नेता हो, अरू चाहिँ गफ गर्ने नेता हो।
अहिले अब तपाईँले कम्बाइट लाउनु भएको छ, मैले तपाईँलाई अन्तर्वार्ता लिइरहेको छु। भोलि गएर विरोधीले हर्क साम्पाङको चाहिँ पत्रकारले हर्क साम्पाङको चाहिँ समर्थक विदेशी सेना लिएर चाहिँ अन्तर्वार्ता गरिरहेको छ भन्ने र आरोप पनि आउन सक्छ।
तपाईँको प्रश्न मैले
यो विषयमा के छ तपाईँको?
है, म एउटा भिडियो नै बनाउँछु जस्तो लागिरहेको थियो यो विषयमा।
यो त कम्बाइट लाउनै नहुने, विदेशको चाहिँ कम्बाइट लाउनै नहुने स्थिति पनि सिर्जना भइसकेको छ।
त्यही त नि है, यो नेपालमा चाहिँ अब विरोध गर्नेहरूले जसरी पनि विरोध गर्नु खोज्छन्, तर त्यो के विरोध गरिरहेको छु होइन त्यो चाहिँ थाहा नै हुँदैन, कहाँको लुगा लगाइरहेको छु होइन, विदेशी लुगा नि लाउनु नआउने हो नि त्यसो भए त होइन, विदेशी लुगा किन लाउनु, विदेशी यो पनि एउटा कम्बाइन्ड जस्तो एउटा डिजाइनमा निकालिएको एउटा कपडा मात्रै हो, लुगा मात्रै हो होइन, यो लाउनु यो कुनै अर्थ छैन, यो बेकारको यो उयो हो है। जस्तै अस्ति हाम्रो राजसभाको चाहिँ चुनावी अभियानमा तपाईँको चाहिँ जनकपुरमा चाहिँ होइन इन्डियन गाडीहरू, इन्डियन नम्बर प्लेटहरू आएको खुल्लम खुल्ला चाहिँ कार्य मान्छेहरू ल्याएको देख्दाखेरि त्यसको चाहिँ विरोध नहुने होइन। अनि हर्क साम्पाङलाई चाहिँ हर्क अथवा हर्क साम्पाङको अभियानमा अथवा यसरी हामीले चाहिँ यस्तो किसिमको लुगाहरू लाउँदाखेरि चाहिँ विरोध गर्नु भने चाहिँ हावाको कुरा हो होइन। त्यस कारणले गर्दाखेरि उहाँले पनि विदेशी लुगा नै लाएर कमेन्ट गरिरहनु भएको छ, विदेशी मोबाइल नै चलाएर उहाँले चाहिँ त्यो विरोध गरिरहनु भएको छ होइन। त्यस कारणले गर्दा यो हावा कुराहरू हो, विदेशी स्रोत साधन पनि त प्रयोग गर्नु नआउने हो नि त्यसो भए चुनावी अभियानमा होइन, त्यो भन्न चाहन्छु म चाहिँ।
अब अहिले युवा हर्क साम्पाङ, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ जस्ता देशले चाहेको मान्छे, तर हर्क साम्पाङले कुलमान घिसिङ, बालेन शाह, रवि लामिछानेको खैरो खनु भन्छ, तपाईँलाई के लाग्छ? खैरो खनेकै छ हर्क साम्पाङले?
खैरो खनेको छ कि छैन भन्ने भन्दा पनि उहाँहरूको वास्तविकता के हो त, वास्तविकता मात्रै भनेको हो होइन। जस्तै अब रवि लामिछानेले सहकारी नठगेको हो र उसले मात्र पो होइन त, अरू पनि छ नि, तर ऊ पनि हो नि, यो हो क्या, ऊ नै ऊ हुँदै होइन त, होइन नि त ऊ, तर ऊ पनि हो हो क्या। त्यस्तो अरू पार्टीहरू पनि छ, अरू पार्टीको नेताहरू पनि छ, तर ऊ पनि छ। त्यस कारणले सबै तिनीहरू ठग हो भन्नु त ठुलो कुरा भएन होइन। अनि त्यस कारणले गर्दा त्यो खैरो सैरो खनेको होइन, खैरो खनेको होइन, जे हो त्यही भनेको हो होइन। शालिग्राम पुडासैनी हत्याकाण्ड पहिला रवि लामिछाने त्यो मर्ने बेलामा कसैले पनि ढाँट्दैन क्या होइन। अनि त्यस्तै किसिमको उहाँले अब अरू अरू पनि उहाँको अब पहिलाको चुनावमा चाहिँ उहाँको ड्राइभरको मृत्यु काण्ड होइन, सबै कुरा उसैको हो। त्यो कुराहरू भन्दाखेरि त कहाँ खैरो खनेको हो र होइन। उहाँले चाहिँ हिजो अस्ति मात्रै रवि लामिछाने चाहिँ तपाईँको चाहिँ 2 करोड 74 लाख समथिङ चाहिँ धरोडी राखेर चाहिँ निस्क्यो। अब त्यो पैसाको स्रोत के हो भनेर सोध्नको लागि चाहिँ के खैरो खनेको हुन्छ र होइन, सोध्नु पनि नपाइने। त्यस कारणले गर्दाखेरि खैरो सैरो खनेको होइन, वास्तविकता कुरा गरेको हो होइन, विरोध सिरोध गरेको होइन, वास्तविकता कुरा गरेको। सहकारी ठगलाई ठग नभनेर के भन्ने, ठग ऊ मात्र पो होइन त, तर ऊ पनि हो है, यो छ नि तरमा हो, यो कुराले चाहिँ फरक पार्छ क्या। अनि बालेन्द्र शाह, अब बालेन्द्र शाह भनेको चाहिँ एउटा धनीमनीहरूको पार्टी होइन, पुँजीवादी हो क्या, ऊ चाहिँ पुँजीवादी हो।
अर्को
हाम्रो देशलाई अहिले पुँजीवादी आवश्यक छैन हाम्रो, त्यस कारणले गर्दाखेरि पुँजीवादी ऊ चाहिँ माथि बस्ने, टक्क लगाएर जनतासँग नपुग्ने, धनीमनीसँग सङ्गत गर्ने, ठुला बडा चाहिँ उयो गर्ने, सानोतिनो चाहिँ उयो नै होइन भन्ने सम्झिने खालको मान्छे हो। उहाँले विगत मिडिया नै युज गरेर ऊ प्रधानमन्त्री के सरी मिडिया नै युज गरेर चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर भएको हो होइन। पछिल्लो समय जितिसकेपछि मिडियालाई इग्नोर गरेर चाहिँ होइन, जनतालाई चाहिँ केही फुट्टो समय पनि नदिने, मिडियालाई पनि समय पनि नदिने। म त भन्न चाहन्छु मिडियाहरू पनि उसको चाहिँ केही पनि नखिच्नुहोस् पनि भन्न चाहन्छु क्या, किनभने मिडिया सहयोग लिएर ऊ पहिला भएको हो, मेयर भएको हो होइन। त्यसपछि उसले चाहिँ अनि मिडियालाई चाहिँ वास्तै गरेन। मिडिया भनेको मिडियाबाट जनतामा जाने हो होइन, जनतालाई चाहिँ के आफ्नो चाहिँ के हो त, उसको विचार के हो त, केही पनि नभन्ने होइन, जनताको चासो गुनासोहरू केही पनि उसले नलिने होइन। पैसा मात्रै सबै थोक होइन नि, मान्छेलाई त भावना पनि चाहिन्छ क्या, विकास मात्रै सबैभन्दा ठुलो कुरो होइन नि। भावनात्मक रूपमा विकास भएन भने त्यो विकास चाहिँ अधुरो हो होइन। त्यस कारणले गर्दाखेरि उसलाई पनि त्यो भनिरहनु। अनि अस्ति जेनजीको आन्दोलनमा उहाँले चाहिँ आन्दोलनकारीहरूलाई चाहिँ उक्साएर होइन, सिंहदरबार चलाउनु यताउति समर्थन गरेर होइन, त्यो बलिरहेको चाहिँ आगोमा चाहिँ तेल थप्ने काम गर्नुभएको त हो नि होइन। त्यस कारणले गर्दा त्यो गरेको हो भन्दाखेरि कसरी विरोध भयो र होइन। त्यसको पछि जिम्मेवारी लिनुपर्छ, यो आन्दोलनको संस्थागत गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ उहाँ चाहिँ अगाडि नआउने होइन, जनताले चाहिँ उसले चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्दाखेरि अगाडि नआउने होइन, फलाना फलाना व्यक्तिलाई चाहिँ सार्ने होइन। त्यस कारणले गर्दाखेरि त्यो सारेको व्यक्तिले जेनजीको चाहिँ कुनै पनि किसिमको एजेन्डाहरू एउटा पनि पुरा नहुने। जेनजीको एजेन्डा भनेको चाहिँ यो 84मा हुने चुनावलाई 82मा सार्नु त थिएन नि त होइन। त्यत्रो 74जना चाहिँ मान्छे चाहिँ शहीद भएको छ, मरेको छ होइन। त्यस कारणले गर्दाखेरि त्यसको जिम्मेवारी भने चाहिँ बालेन्द्रले बनाएको सरकार हो, अहिलेको सरकार बालेन्द्रले बनाएको सरकार हो, यसको जिम्मेवारी चाहिँ बालेनले लिनुपर्छ।
यसको जिम्मेवारी चाहिँ बालेनले लिनुपर्छ, बालेनले हो यस्तो गरेको भन्दाखेरि चाहिँ के खैरो खनेको भएर वास्तविकता हो नि त। उसले नै जेनजी आन्दोलन त हाइज्याक गरेको उसैले नै हो होइन। जेनजी भनेको त सबै किसिमको जेनजी हुन्छ होइन, जेनजी त बालेनको मात्रै जेनजी हुँदैन होइन, अरू अरू पार्टीको सबै किसिमको जेनजी भनेको चाहिँ एउटा एज बार हो होइन। त्यो एज बारको एउटा स्वतःस्फूर्त रूपमा चाहिँ आएको आन्दोलनलाई चाहिँ उनले चाहिँ हाइज्याक गरेर चाहिँ त्यसरी सरकार चाहिँ एउटा बनायो र त्यो सरकारले चाहिँ कुनै पनि किसिमको चाहिँ काम गरेको छैन। त्यस कारण त्यो भन्नु चाहिँ त्यो खैरो सैरो खनेको होइन।
अनि कुलमान घिसिङ?
कुलमान घिसिङले राम्रो काम गरेको, उहाँ म्यानेजरको रूपमा चाहिँ राम्रो काम गर्न सक्नुहुन्छ। पहिला अन्धकारबाट उज्यालो बनाउनु पनि उहाँको राम्रो हात छ, त्यसमा सबैले राम्रो मानिरहेको हो होइन। र कुलमान हुँदाखेरि उहाँ चाहिँ प्राधिकरणको डाइरेक्टर हुँदाखेरि चाहिँ एमसिसी नेपालमा चाहिँ पास गर्ने भनेर चाहिँ आएको हो होइन। त्यो पूर्ण रूपमा चाहिँ भइसकेको छैन होला, तर एमसिसी आएको हो र त्यसमा चाहिँ मानसिक सुरक्षामा चाहिँ अमेरिकाको चाहिँ इन्ट्रेस्ट भएको हुनाले नो एमसिसी भन्नु परेको हामीले। त्यो कुरा चाहिँ सुरक्षा इन्ट्रेस्टलाई चाहिँ कुनै पनि ध्यान नराखिकन त्यतिखेर चाहिँ संसदहरूले चाहिँ पास गरेको हो होइन। त्यसमा चाहिँ अब उसको हात छैन भन्छ नि, तर उसले त्यतिखेर त्यो एमसिसी हुन्छ भने म यो चाहिँ म छोडिदिन्छु भन्नु सक्नुहुन्थ्यो नि त, राजीनामा दिनु सक्नुहुन्थ्यो नि त होइन। तर ऊ पनि एमसिसी चाहिँ हुनुपर्छ भन्ने चाहिँ उसको मानसिकता हो। त्यसले गर्दाखेरि चाहिँ उसले चाहिँ म ओके भनेर उसले पनि सहमति दिएको हो नि त। अहिले भन्छ नि मान्छेले उसले गरेको हो र, तर संसदहरूले गरेको हो नि भन्छ नि। म त्यसमा चाहिँ के भन्छु भने ऊ एमसिसी हुनु हुँदैन भनेको थियो भने उसले राजीनामा दिन सक्नुहुन्थ्यो होइन। कि त्यस्तो निष्ठावान व्यक्तिले चाहिँ त्यति गर्नु सक्नु हुँदैन र सक्नुहुन्छ नि त। त्यस कारणले गर्दाखेरि उसको पनि एमसिसीमा हात छ भन्न चाहन्छु। त्यसै स्वर्णिम मागले त्यस्तै भयो। अब राष्ट्रपाको त धेरै किसिमको काण्डै काण्ड भएको नेताहरू छन् है, अब के कुरा गर्नु। त्यस कारणले जे हो त्यही भन्दाखेरि चाहिँ अब खैरो खनेको जस्तो हुन्छ, त्यो विरोधले विरोध गर्नको लागि भनेको मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई अब एउटा लास्ट एउटा प्रश्न, ढुङ्गा बोक्ने हर्क साम्पाङसँग देश बनाउने भिजन छ कि इन्जिनियर बालेन शाहसँग चाहिँ देश र जनताको लागि भिजन छ त?
यस्तो हो, भिजन हर्क साम्पाङसँगै देख्छु म चाहिँ होइन। किनभने धरान उपमहानगरपालिकामा चाहिँ तपाईँको एक रुपियाँ बजेट खर्च नगरिकन चाहिँ यस्तो किसिममाथि श्रम संस्कृति पार्कहरू बनेको छ होइन। त्यसबाट चाहिँ श्रम संस्कृति पार्क बन्दै गर्दाखेरि त्यतिखेर यस्तो बगरमा चाहिँ केही पनि हुँदैन भन्ने व्यक्तिहरू पनि थियो, हामीले हेरिरहेको बाहिर बस्दाखेरि होइन। त्यसमा चाहिँ अब छ सर्टेन त्यो तपाईँको स्ट्याचु बनाउनलाई नगरपालिकाको बजेट छ 7-8 लाख कति छ, अरू सबै जनतालाई चाहिँ आह्वान गरेर जनतालाई चाहिँ तपाईँको चाहिँ मोटिभेसन गरेर होइन आएको पैसाले त्यहाँनिर चाहिँ पार्क निर्माण गरिएको छ होइन। त्यसबाट चाहिँ दैनिक 2.5 लाखसम्म चाहिँ इन्कम भएको चाहिँ नगरपालिकालाई इन्कम भएको चाहिँ रेकर्ड छ। त्यो हो भिजन भनेको चाहिँ। त्यतिखेर मान्छेले सोचेको थियो त्यत्रो पैसा आउँछ भनेर, देखेको पनि थिएन, सोचेको पनि थिएन होइन। हो त्यो हो भिजन भनेको चाहिँ। एउटा सानो स्तरबाट चाहिँ सानो ठाउँमा चाहिँ त्यसरी चाहिँ काम गरिसकेको व्यक्ति हो, भिजन हो होइन। र हर्क साम्पाङले चाहिँ आफ्नो एजेन्डा सबै काम पुरा गरेको छ। खानेपानीको एजेन्डा चाहिँ पुरा गर्यो। 8 नम्बर खोलाबाट चाहिँ मुहानहरू, 8 नम्बर खोलाको मुहानबाट चाहिँ पानी सङ्कलन गरेर धरानलाई खुवाइरहेको छ होइन। तर यता सप्तकोशीबाट चाहिँ ठुलो प्रोजेक्ट 20-25 वर्षसम्म पछिको लागि पनि योजनाहरू गर्ने भनेर अगाडि बढिसकेको अवस्था हो होइन। बालेन्द्र शाहले चाहिँ उसको एजेन्डा कुनै पनि पुरा गरेको छैन। सरसफाइ गर्ने काम त त्यो पहिलाकोले पनि गरिरहेको हो, त्यो रेगुलर काम भइरहेको हुन्छ होइन। उसले चाहिँ एउटा काठमाडौँको फोहोर मैलाको प्लास्टिकबाट चाहिँ तपाईँको चाहिँ ब्ल्याक टपिङ गरेर पिच गर्न सकिन्छ भन्नुभएको थियो होइन। त्यहाँको मलहरू बनाएर चाहिँ फोहोर मैलाबाट मल बनाएर छिमेकी जिल्लाहरू चाहिँ बेचेर चाहिँ नगरपालिका आम्दानी गर्न सक्नुहुन्छ भन्नुभएको थियो, त्यो कुनै पनि गरेको छैन होइन। अनि उहाँले चाहिँ अब तपाईँको यो के भन्छ महानगरपालिका ट्राफिक व्यवस्थापन चाहिँ एकदमै चुस्त दुरुस्त एकैछिनको काम हो, त्यो यसो यसो गऱ्यो, यसो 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 गऱ्यो, यसो यसो गऱ्यो भनेर चाहिँ भइहाल्छ भनेर चाहिँ भन्नुभएको थियो चुनावभन्दा अगाडि भोट माग्दाखेरि होइन। अहिले ट्राफिक व्यवस्थापन केही पनि छैन, जस्ताको त्यस्तै छ है। अब सफा छ भन्छ, सफा त तपाईँको राजधानी हो, केन्द्रको बजेट पनि त्यहीँ, प्रदेशको बजेट पनि त्यहीँ होइन, तपाईँको चाहिँ नगरपालिकाको बजेट पनि त्यहीँ। त्यसरी चाहिँ भएको हुनाले त्यो अलिकति त्यो रोडहरू चिल्लो चाप्लो देखेको हो होइन। उहाँले चाहिँ काठमाडौँ महानगरपालिकाको बजेटको 30% पनि उहाँले चाहिँ खर्च गर्नु सक्नुहुन्न, त्यो खै त भिजनै छैन, अनि कता खर्च गर्नु, यति बाटोमा बाँड्ने कुरो भएन होइन। अनि त्यहाँको चाहिँ तपाईँको फुटपाथ व्यवसायलाई चाहिँ हटाएर राम्रो गर्यो भन्छ, फुटपाथ त सफा भयो तर मान्छेको पेट त सुक्यो होइन, गरिब दुखीहरूलाई लखेट्यो होइन, कबाडी व्यवसायहरूलाई लखेट्यो, फुटपाथ व्यवसायीहरूले लखेट्यो होइन। तर त्यसको व्यवस्थापन गर्नु सकिन्छ भन्थ्यो, लखेट्नु त राम्रो हो तर त गर्नु पऱ्यो नि, व्यवस्थापन त गर्नु पऱ्यो नि, स्थानान्तरण गर्नु पऱ्यो नि, कता त खोइ त्यो स्थानान्तरण गर्नु सकिन्छ भने त्यो पनि छैन होइन। अनि एकदमै चर्चित रहेको काठमाडौँको न्यु रोडको चाहिँ त्यो रोड खुल्ला गर्यो, वा वा गरेको छ नि, हो त्यो भनेको चाहिँ काठमाडौँ महानगरपालिकाको बालेन्द्र शाह आएर बनाएको योजना होइन, त्यो भनेको चाहिँ सहरी विकास मन्त्रालयबाट पहिला नै बनाइसकेको योजना हो, बालेन्द्र शाहले लागू मात्रै गरेको हो होइन। सडक चौडा गर्ने कुराहरू बालेन्द्र शाहले चौडा गर्यो भन्छ नि, त्यो उसले चाहिँ त्यो कार्यान्वयन मात्रै गरेको हो, तर त्यो भिजन त पहिला नै आइसकेको थियो नि। त्यस कारणले गर्दाखेरि बालेन्द्र शाहमा भिजन चाहिँ केही छैन, उसले राम्रो म्यानेजिङ काम चाहिँ गर्न सक्छ।
अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ त?
अन्तमा जाँदा जाँदै हाम्रो अब सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, गफ गर्ने पार्टी होइन, काम गर्ने पार्टीलाई चाहिँ जिताउनु होला, भोट दिनु होला र आफन्तजनहरूलाई विदेशमा रहेको व्यक्तिहरूले पनि त्यसै भन्नु होला, आफ्नो घर परिवारलाई श्रम गर्ने पार्टी, श्रम संस्कृति पार्टी जस्तो भिजन बोकेको पार्टीलाई चाहिँ आफ्नै देशको अर्ग्यानिक पार्टी, आफ्नै हर्कवाद भनेर श्रम संस्कृति प्रविधि जस्तो तिनवटाको संयोजनले मात्रै देश विकास हुन्छ भनेर चाहिँ अगाडि बढेको पार्टीलाई मात्रै तपाईँहरूले अगाडि बढाउनु होला, भोट दिनु होला भन्न चाहन्छु।
हुन्छ, समयको लागि हजुरलाई धन्यवाद।
हस्, धन्यवाद।